नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी नयाँ पाठ्यक्रम अनुसार प्राविधिक सहायक प्रा.स, विद्यालय निरीक्षक वि.नि, शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका विभिन्न परीक्षा उपयोगी सेवा सम्बन्धी भिडियोहरू निरन्तर लिएर आइरहेका छौँ। हामी लगभग 500 भन्दा बढी प्रश्न उत्तरहरू लिएर आउनेछौँ र यो भिडियो हाम्रो दोस्रो भाग रहेको छ। पहिलो भाग हाम्रो डिस्क्रिप्सनमा दिएको छ, डिस्क्रिप्सनको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ र यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याउनुहोला। 500 भन्दा बढी प्रश्न उत्तरहरू लिएर निरन्तर आउनेछौँ र आजको यो भिडियो दोस्रो भाग रहेको छ। अब लागौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ? राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ? अप्सन क मा रहेको छ भाद्र 7, अप्सन ख मा रहेको छ भाद्र 17, अप्सन ग मा रहेको छ भाद्र 19 र अप्सन घ मा रहेको छ भाद्र 27। यसको सही एन्सर हो अप्सन ग मा छ भाद्र 15। राष्ट्रिय पुस्तकालय दिवस चाहिँ भाद्र 15 गते मनाइन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 कहिले गठन भएको थियो? राष्ट्रिय शिक्षा आयोग 2049 कहिले गठन भएको थियो? अप्सन क मा रहेको छ 2047 जेठ 14 गते, अप्सन ख मा रहेको छ 2047 फागुन 14 गते, अप्सन ग मा रहेको छ 2047 जेठ 18 गते र अप्सन घ मा रहेको छ 2047 फागुन 18 गते। यसको सही एन्सर हो अप्सन ख मा रहेको छ 2047 फागुन 14 गते। राष्ट्रिय शिक्षा आयोग 2049 2047 फागुन 14 गते गठन भएको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा बढी साक्षरता रहेको जिल्ला काठमाडौँ हो भने सो जिल्लाको साक्षरता प्रतिशत कति रहेको छ? नेपालको सबैभन्दा बढी साक्षरता रहेको जिल्ला काठमाडौँ हो र सो जिल्लाको साक्षरता प्रतिशत कति रहेको छ? अप्सन क मा रहेको छ 65.90%, अप्सन ख मा रहेको छ 65.30%, अप्सन ग मा रहेको छ 65.33% र अप्सन घ मा रहेको छ 65.09%। यसको सही एन्सर हो अप्सन क मा रहेको छ 65.90%। नेपालको सबैभन्दा बढी साक्षरता रहेको जिल्ला काठमाडौँ हो भने सो जिल्लाको साक्षरता प्रतिशत चाहिँ 65.90% रहेको छ। क्वेसन नम्बर 4 मा रहेको छ, नेपालको सबैभन्दा कम साक्षरता रहेको जिल्ला रौतहट हो भने सो जिल्लाको साक्षरता प्रतिशत कति रहेको छ? नेपालको सबैभन्दा कम साक्षरता रहेको जिल्ला रौतहट हो भने सो जिल्लाको साक्षरता प्रतिशत कति रहेको छ? अप्सन क मा रहेको छ 33.42%, अप्सन ख मा रहेको छ 43.11%, अप्सन ग मा रहेको छ 41.50% र अप्सन घ मा रहेको छ 31.50%। यसको सही एन्सर हो अप्सन ग मा रहेको छ 41.50%। नेपालको सबैभन्दा कम साक्षरता रहेको जिल्ला रौतहट हो भने सो जिल्लाको साक्षरता प्रतिशत चाहिँ 41.50 रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? अप्सन क मा रहेको छ विक्रम सम्वत 1990, अप्सन ख मा रहेको छ विक्रम सम्वत 2007, अप्सन ग मा रहेको छ विक्रम सम्वत 2011, अप्सन घ मा रहेको छ विक्रम सम्वत 2013। यसको सही एन्सर हो अप्सन ख मा रहेको छ विक्रम सम्वत 2007 सालमा चाहिँ शिक्षा मन्त्रालयको स्थापना भएको हो। शिक्षा मन्त्रालयको स्थापना चाहिँ 2007 सालमा भएको हो। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? अप्सन कमा रहेको छ विक्रम सम्वत 1981, अप्सन खमा रहेको छ विक्रम सम्वत 1990, अप्सन गमा रहेको छ विक्रम सम्वत 1999 र अप्सन घमा रहेको छ विक्रम सम्वत 1978। यसको सही एन्सर हो अप्सन खमा रहेको छ विक्रम सम्वत 1990। विक्रम सम्वत 1990मा चाहिँ एसएलसी बोर्डको स्थापना भएको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, सबैभन्दा पहिले एसएलसी परीक्षामा बोर्ड फर्स्ट हुने विद्यार्थी को हुन्? सबैभन्दा पहिले एसएलसी परीक्षामा बोर्ड फर्स्ट हुने विद्यार्थी को हुन्? अप्सन कमा रहेको छ पुष्पलाल मल्ल, अप्सन खमा रहेको छ धीरेन्द्र शमशेर, अप्सन गमा रहेको छ जुद्ध शमशेर र अप्सन घमा रहेको छ पुष्पभक्त मल्ल। यसको सही एन्सर हो अप्सन घमा छ पुष्पभक्त मल्ल। सबैभन्दा पहिले एसएलसी परीक्षामा बोर्ड फर्स्ट हुने विद्यार्थी चाहिँ पुष्पभक्त मल्ल हुन्। प्रश्न नम्बर 8 मा रहेको छ, त्रिभुवन विश्वविद्यालय कीर्तिपुरको स्थापना कहिले भएको हो? त्रिभुवन विश्वविद्यालय कीर्तिपुरको स्थापना कहिले भएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2022, अप्सन खमा रहेको छ विक्रम सम्वत 2016, अप्सन गमा रहेको छ विक्रम सम्वत 2012 र अप्सन घमा रहेको छ विक्रम सम्वत 2018। यसको सही एन्सर हो अप्सन खमा रहेको छ विक्रम सम्वत 2016। त्रिभुवन विश्वविद्यालय कीर्तिपुरको स्थापना चाहिँ विक्रम सम्वत 2016 सालमा भएको हो। क्वेसन नम्बर 9 मा रहेको छ, विद्यालय शान्ति क्षेत्रको कार्यान्वयनका लागि गठन हुने केन्द्रीय संयोजन समितिको संयोजक को रहने व्यवस्था निर्देशिकाले गरेको छ? विद्यालय शान्ति क्षेत्रको कार्यान्वयनका लागि गठन हुने केन्द्रीय संयोजन समितिको संयोजक को रहने व्यवस्था निर्देशिकाले गरेको छ? अप्सन कमा रहेको छ प्रधानमन्त्री, अप्सन खमा रहेको छ पाठ्यक्रम विकास केन्द्रका कार्यकारी, अप्सन गमा रहेको छ शिक्षा मन्त्री र अप्सन घमा रहेको छ शिक्षा विभागका महानिर्देशक। यसको सही एन्सर हो अप्सन घमा रहेको छ शिक्षा विभागका महानिर्देशक। विद्यालय शान्ति क्षेत्रको कार्यान्वयनका लागि गठन हुने केन्द्रीय संयोजन समितिको संयोजक चाहिँ शिक्षा विभागका महानिर्देशक रहने व्यवस्था निर्देशिकाले गरेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए? भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए? अप्सन कमा रहेको छ भीम शमशेर, अप्सन खमा रहेको छ जुद्ध शमशेर, अप्सन गमा रहेको छ जङ्गबहादुर र अप्सन घमा रहेको छ चन्द्र शमशेर। यसको सही एन्सर हो अप्सन गमा छ जङ्गबहादुर। भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना हुँदा नेपालका प्रधानमन्त्री चाहिँ जङ्गबहादुर थिए। प्रश्न नम्बर 11 मा छ, विद्यालयको विद्यालय हुनुपर्ने 11 मा रहेको छ, विद्यालयको वार्षिक कार्यपात्रोमा कुन पक्ष समेटिँदैन? प्रश्न नम्बर 11 मा रहेको छ, विद्यालयको वार्षिक कार्यपात्रमा कुन पक्ष समेटिँदैन? अप्सन कमा रहेको छ भौतिक व्यवस्थापन, अप्सन खमा रहेको छ आर्थिक व्यवस्थापन, अप्सन गमा रहेको छ वार्षिक शैक्षिक कार्यक्रम र अप्सन घमा रहेको छ अतिरिक्त र विविध क्रियाकलाप। यसको सही एन्सर हो अप्सन खमा रहेको छ आर्थिक व्यवस्थापन। विद्यालयको वार्षिक कार्यपात्रमा आर्थिक व्यवस्थापन पक्ष चाहिँ समेटिँदैन यहाँ तल दिएका मध्येमा। प्रश्न नम्बर 12 मा रहेको छ, शिक्षक सेवा आयोगको कति समयमा बैठक बस्ने व्यवस्था छ? शिक्षक सेवा आयोगको कति कति समयमा बैठक बस्ने व्यवस्था छ? अप्सन कमा रहेको छ प्रत्येक एक महिनामा एक पटक, अप्सन खमा रहेको छ 2 महिनामा एक पटक, अप्सन गमा रहेको छ 3 महिनामा 2 पटक र अप्सन घमा रहेको छ आवश्यकता परेमा जुनसुकै बेलामा। यसको सही एन्सरमा अप्सन क रहेको छ प्रत्येक 1 महिनामा एक पटक। शिक्षक सेवा आयोगको प्रत्येक 1 महिनामा एक पटक बैठक बस्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त गर्ने कस्ता विद्यालय हुन्? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त गर्ने कस्ता विद्यालय हुन्? अप्सन कमा रहेको छ सामुदायिक विद्यालय, अप्सन खमा रहेको छ संस्थागत विद्यालय, अप्सन गमा रहेको छ शैक्षिक गुठी र अप्सन घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हो अप्सन कमा रहेको छ सामुदायिक विद्यालय। सामुदायिक विद्यालय चाहिँ नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त गर्ने विद्यालय हुन्। प्रश्न नम्बर 14 मा रहेको छ, अध्यापन अनुमति पत्रको व्यवस्था नेपालमा कहिलेबाट सुरु भएको हो? अध्यापन अनुमति पत्रको व्यवस्था नेपालमा कहिलेबाट सुरु भएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2022, अप्सन खमा रहेको छ विक्रम सम्वत 2023 साल, अप्सन गमा रहेको छ विक्रम सम्वत 2030 साल, अप्सन घमा रहेको छ विक्रम सम्वत 2033 साल। यसको सही एन्सर अप्सन घमा रहेको छ विक्रम सम्वत 2033। अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्स, टिचर लाइसेन्सको व्यवस्था चाहिँ नेपालमा विक्रम सम्वत 2033 सालबाट सुरु भएको हो। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षक सेवा आयोगलाई आवश्यक पर्ने कर्मचारी कुन निकायले व्यवस्था गर्ने व्यवस्था छ? शिक्षक सेवा आयोगलाई आवश्यक पर्ने कर्मचारी कुन निकायले व्यवस्था गर्ने व्यवस्था छ? अप्सन कमा रहेको छ शिक्षा मन्त्रालय, अप्सन खमा रहेको छ लोक सेवा आयोग, अप्सन गमा रहेको छ नेपाल सरकार, अप्सन घमा रहेको छ शिक्षा मन्त्री। यसको सही एन्सर हो अप्सन कमा रहेको छ शिक्षा मन्त्रालय। शिक्षक सेवा आयोगलाई आवश्यक पर्ने कर्मचारी चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ व्यवस्था गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा शैक्षिक नीति कसले बनाउँछ? नेपालमा शैक्षिक नीति कसले बनाउँछ? अप्सन कमा रहेको छ शिक्षा विभाग, अप्सन खमा रहेको छ शिक्षा मन्त्रालय, अप्सन गमा रहेको छ नेपाल सरकार र अप्सन घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हो अप्सन गमा रहेको छ नेपाल सरकार। नेपालमा शैक्षिक नीति चाहिँ नेपाल सरकारले बनाउँछ। यो हाम्रो दोस्रो भिडियो रहेको छ। पहिलो भिडियो हेर्नका लागि तल डिस्क्रिप्सनमा दिएको छ लिङ्क, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र साथसाथै हामी विभिन्न बैंकहरू सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर आइरहेका छौँ। कृपया यस च्यानललाई सब्सक्राइब गरी भिडियो सबैभन्दा पहिले प्राप्त गर्नुहोस्। हामी निरन्तर आउनेछौँ। यो भिडियो हाम्रो दोस्रो रहेको छ। अब हामी तेस्रो पनि लिएर चाँडै आउनेछौँ, तेस्रो भाग। र हामी कम्तीमा पनि 500 भन्दा बढी प्रश्न उत्तरहरू लिएर आउनेछौँ। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 17 मा रहेको छ, पुरुषभन्दा महिला बढी साक्षरता भएको सार्क राष्ट्र कुन हो? पुरुषभन्दा महिला बढी साक्षरता भएको सार्क राष्ट्र कुन हो? अप्सन कमा रहेको छ भारत, अप्सन खमा रहेको छ भुटान, अप्सन गमा रहेको छ मालदिप्स, अप्सन घमा रहेको छ बङ्गलादेश। यसको सही एन्सर अप्सन गमा रहेको छ मालदिप्स। मालदिप्स चाहिँ पुरुषभन्दा महिला बढी साक्षरता भएको सार्क राष्ट्र हो। प्रश्न नम्बर 18 मा छ, हाल कक्षा 5 सम्मका पाठ्य सामग्री कतिवटा मातृभाषामा तयार गरिएका छन्? हाल कक्षा 5 सम्मका पाठ्य सामग्री कतिवटा मातृभाषामा तयार गरिएका छन्? अप्सन कमा रहेको छ 10वटा, अप्सन खमा रहेको छ 19वटा, अप्सन गमा रहेको छ 12वटा र अप्सन घमा रहेको छ 17वटा। यसको सही एन्सर हो अप्सन गमा छ 12वटा। प्रश्न नम्बर 19 मा रहेको छ, कक्षामा लिइने परीक्षा कुन प्रकारको मूल्याङ्कनको साधन हो? कक्षामा लिइने परीक्षा कुन प्रकारको मूल्याङ्कनको साधन हो? अप्सन कमा रहेको छ अन्तिम मूल्याङ्कन, अप्सन खमा रहेको छ सुधारात्मक मूल्याङ्कन, अप्सन गमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, अप्सन घमा रहेको छ निर्माणात्मक मूल्याङ्कन। यसको सही एन्सर हो अप्सन खमा रहेको छ सुधारात्मक मूल्याङ्कन। कक्षामा लिइने परीक्षा सुधारात्मक मूल्याङ्कनको साधन हो। प्रश्न नम्बर 20 मा रहेको छ तलका मध्ये कुन कार्य शिक्षक किताबखानाको होइन? तलका मध्ये कुन कार्य शिक्षक किताबखानाको होइन? अप्सन कमा रहेको छ शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने, अप्सन खमा रहेको छ शिक्षकको नोकरी अभिलेख अद्यावधिक राख्ने, अप्सन गमा रहेको छ शिक्षकको बढुवाको लागि नीति तयार गर्ने र अप्सन घमा रहेको छ निवृत्तिभरण कोषको सञ्चालन गर्ने। यसको सही एन्सर हो अप्सन गमा छ शिक्षकको बढुवाको लागि नीति तयार गर्ने। तलका मध्ये शिक्षकको बढुवाको लागि नीति तयार गर्ने काम चाहिँ शिक्षक किताबखानाको होइन। यस्तै यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहोला। धन्यवाद।